बन्धकहरू मुक्त हुन थाले, तर विपिन जोशी जीवित रहेको कुनै प्रमाण फेला परेन।
के खबर पाउनुभयो तपाईँले विपिनको बारेमा?
आज जीवित बन्धकहरूलाई 2-3 घण्टामा अहिले छोड्दैछ। छोड्ने लिस्ट उनीहरूले इजरायल सरकारलाई दिए। इजरायल सरकारले अब त्यो लिस्टलाई उनीहरूले त्यसलाई हेरिसकेपछि विपिनको विषयमा केही पनि जानकारी आएन। अनि।
दर्शकवृन्द, विपिन जोशीको एक निराशाजनक खबर लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। पुरा भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र विपिन जोशी जीवित नरहेको समाचार आइरहँदा यस समाचारको वास्तविकता के हो त, परराष्ट्र प्रवक्ता के भन्छन् त, यस विषयमा पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। दर्शकवृन्द, 2 वर्ष अघि हमासले इजरायलबाट बन्धक बनाएर लगेका नेपाली विद्यार्थी विपिन जोशी जीवित रहेको प्रमाण फेला नपरेको औपचारिक जानकारी इजरायली सेनाले गराएको इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डितले बीबीसी नेपाली न्युजलाई बताएका छन्। बन्धक बनाइएका मध्ये 48 जना अझै गाजामा रहेका र तीमध्ये केवल 20 जना जीवित भएको हमासले जनाएको छ। इजरायल र हमासबीच सङ्घर्ष विराम भएपछि सोमबारदेखि बन्धकहरू मुक्त गर्न थालिएको छ। हमासले पहिलो खेपमा 7 इजरायली नागरिक आफूलाई हस्तान्तरण गरेको इजरायली सेनाले पुष्टि गरेको छ। तर विपिन जोशीको नाम जीवित वा मृत दुवै वर्गका बन्धकको सूचीमा नभएको राजदूत पण्डितले बताएका छन्। केही थप आयो र चमत्कारिक रूपमा केही भयो भने मात्रै अन्य कुरा, नभए विपिन जीवित नभएको आधिकारिक जानकारी उनीहरूले आज दिएका हुन्, उनले भने। यता परिवारलाई पनि जानकारी। हमासले उपलब्ध गराएको सूची इजरायल डिफेन्स फोर्स आइडिएफले हेरेपछि त्यसमा विपिन जोशीबारे केही पनि जानकारी नपाएको भनी कल मार्फत जानकारी दिएको पण्डितले बताए। आइडिएफले नेपालबाट विपिनका ठुला बुवाका छोरा किशोर जोशीलाई, हाल अमेरिकामा रहेकी विपिनकी बहिनी पुष्पालाई र इजरायलमा राजदूत पण्डितलाई ग्रुप कलमा सहभागी गराएर इजरायली सरकारका प्रतिनिधिले पछिल्लो जानकारी गराएका हुन्। स्थानीय समयअनुसार सोमबार बिहान 7:30 बजेतिर उक्त जानकारी गराइएको हो। यता सन् 2023 अक्टोबर 7 तारिकदेखि गाजा स्थित विद्रोही समूह हमासको नियन्त्रणमा रहेका नेपाली युवक विपिन जोशीको अवस्थाबारे अझै प्रश्न खुल्न नसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। हमासले बन्धकमध्ये 7 जनालाई पहिलो चरणमा रिहा गरिसकेको अवस्थामा नेपाली 24 वर्षीय युवक विपिनको मृत्यु भएको समाचार आइरहेका बेला परराष्ट्रले यस्तो भनेको हो। इजरायल स्थित नेपाली राजदूत त्यहाँको सरकार र सेनासँग नियमित सम्पर्कमै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता एवं सहसचिव लोकबहादुर चौहान छेत्रीले हामीसँग भनेका छन्। अहिलेसम्म इजरायल सरकारले विपिन जीवित रहेको या मृत्यु भइसकेको केही खुलाएको छैन। उनका अनुसार इजरायल स्थित राजदूत धनप्रसाद पण्डितलाई त्यहाँको सेनाका एक अधिकारीले विपिनको अवस्था जीवित या मृत प्रश्न नखुलेको खबर दिएका थिए। तर हमासले रिहा गर्ने 20 जना जीवितको सूचीमा विपिनको नाम नभएकाले केही संशय भने पैदा भएको छ। उनले भने, हामी इजरायली सरकारको औपचारिक सूचनाको प्रतीक्षामा छौँ। त्यहाँको सरकारले औपचारिक जानकारी नदिई यति गम्भीर विषयमा निर्णय गर्नु हतार हुन्छ। यदि विपिनको मृत्यु नै भइसकेको भए पनि इजरायल सरकारको आधिकारिक सूचना कुरिरहेको उनले बताएका छन्। यसअघि इजरायली डिफेन्स फोर्सका एक अधिकारी नेपाली विद्यार्थी विपिन जोशी जीवित नरहेको जानकारी दिएको समाचार भाइरल भएको थियो। आइडिएफले विपिनको परिवार र इजरायल स्थित नेपाली दूतावासलाई यो जानकारी दिएको बताइए पनि विपिनका बुवाले नै यसलाई अस्वीकार गरेका छन्। दर्शकवृन्द, यस समाचारको विषयमा यहाँहरूका मनमा लागेका विचारहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यो समाचार सुनिसकेपछि विपिनको विषयमा आश गर्ने समाचारहरू आउने कतिको पाउनुभयो, त्यस विषयमा पनि तपाईँको विचार कमेन्ट गर्नुहोला। नमस्कार।